झण्डै दुई तिहाई बहुमत प्राप्त नेकपा सरकारको नेतृत्वमा छ। त्यही सरकारको टाउको दुखाइ बनेको छ अर्को नेकपा, जसका गतिविधिमा प्रशासनले प्रतिबन्ध लगाएको छ। अघिल्लो नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, मोहन बैद्य किरण केही साथी हुन् अनि प्रतिबन्धित नेकपाका प्रमुख नेत्रविक्रम चन्द पनि उनकै साथी। बैद्य भने दुवै पूर्व सहयात्रीको आलोचना गर्दै कम्युनिस्ट क्रान्तिको बेग्लै बाटो खोजिरहेका छन्। एकातिर कम्युनिस्ट आन्दोलनमा डबल नेकपा छ जो संसद द्वादमा गइसक्यो, यो पुरानो संस्थाको संरक्षक भइसक्यो, वैद्यले भने। विप्लवजीको पार्टी पनि अलमलमा छ। दशक लामो माओवादी युद्धमा प्रचण्डपछिको वरीयतामा बैद्य थिए। शान्ति प्रक्रियापछि उनी एकीकृत माओवादीको वरिष्ठ उपाध्यक्ष भए। 2069मा पार्टी विभाजन हुँदा उनीसँगै थिए रामबहादुर थापा बादल र नेत्रविक्रम चन्द विप्लब। वैद्यलाई छाडेर बादल प्रचण्डतिर फर्के, अहिले गृहमन्त्री छन्। चन्दले पनि वैद्यलाई छाडेर नयाँ पार्टी बनाए, अहिले आफै महासचिव छन्। 3-4 दशक सँगसँगै यात्रा गरेका कमरेड तितर बितर भए पनि वैद्यले क्रान्तिको सपना देख्न छाडेका छैनन्। अहिले उनी नेकपा क्रान्तिकारी माओवादीका महासचिव छन्। उनको पार्टी पछिल्लो संसदीय निर्वाचनमा देशभक्त जनगणतान्त्रिक मोर्चा देजमो बनाएर सहभागी भयो, तर नतिजा शून्य हात लाग्यो। क्रान्तिकारी माओवादी विचारमा खरो उत्रिन सकेन। सङ्गठनात्मक बल पनि कमजोर हुँदै गर्दा बैद्य अलमलमा परेको विश्लेषण हुन थालेको छ। सिद्धान्त रक्षाका लागि वैद्यजीको पार्टीले लिएको लाइन ठिक हो, विश्लेषक तथा लेखक आदित्य अधिकारी भन्छन्, तर तत्काल समाजमा यसले केही असर पुर्याउने देखिँदैन। बैद्य भने विचारमा सबैभन्दा स्पष्ट आफूहरू नै रहेको दावी गर्छन्। उनी पुँजीवादी जनवादी क्रान्ति पुरा नभएको भन्दै जनवादी क्रान्ति पुरा गर्दै वैज्ञानिक समाजवाद निर्माणमा अघि बढ्नुपर्ने बताउँछन्। हामी पार्टी सङ्गठन विस्तार र सुदृढीकरणमा छौँ, वैद्यले भने। मेची महाकाली 15 दिने जागरण जनजागरण अभियान सकेर पार्टी गतिविधि नियमित अघि बढाउँदै लगेका छौँ। सत्ताधारी नेकपा र विप्लब नेतृत्वको नेकपा बीचको मझधारमा देखिन्छ क्रान्तिकारी माओवादी। एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवाद स्थापना गर्ने भन्दै विप्लब नेतृत्वको पार्टीले राज्यसँग टकराव लिन खोजेको देखिन्छ। उनीहरूको गतिविधिबाट सरकारले पनि थ्रेट महसुस गरेको सरकारकै पछिल्लो कारबाहीमा पुष्टि हुन्छ। अर्कोतिर सत्तारूढ नेकपाको नेतृत्व पनि झन्झन शक्तिशाली हुँदै गएको छ। बैद्य अहिले र न राज्यमा कतै उपस्थित छन् न विरोधी ध्रुवको नेतृत्वमा। माओवादी विरासतका कतिपय पुरानै नेतासँगै भए पनि उनको पार्टीको उपस्थिति जनताबीच कमजोर देखिएको छ। संसदीय निर्वाचन उपयोग गर्दै राष्ट्रिय स्वाधीनता, जनजीविका र जनतन्त्रका समस्यालाई मूल मुद्दा बनाई सडकमा सङ्घर्ष गर्ने क्रान्तिकारी माओवादीले बताउँदै आएको छ। अब 10 वर्ष जनयुद्ध जस्तो सशस्त्र युद्ध सम्भव छैन, वैद्यले भने। निर्वाचनलाई उपयोग गर्दै सडक सङ्घर्षलाई तताउनुपर्छ। आवश्यकताका आधारमा निर्वाचन प्रयोग गर्दै अघि बढ्ने उनले जिकिर गरे। दलित, जनजाति, मुस्लिम, मजदुर, किसान लगायत समुदायले अझै अरू अधिकार पाएका छैनन्। गरिबी, महँगी, मूल्यवृद्धि, कर वृद्धि लगायत जनजीविका समस्यामा छन्, जटिल बन्दै गएको उनले बताए। वैद्यले भने राष्ट्रिय उद्योग धराशायी हुँदै गएको छन्, दलाल पुँजीवादको दबदबा बढ्दै गएको छ। पहिलो संविधान सभामा बैद्य समानुपातिक सांसद भए। आफ्नो रुचि नभएको भन्दै वैद्यले 7 महिनामै राजीनामा दिए। मलाई संसदमा जान मन थिएन, यति धेरै साथी छन्, सबै संसदमा जानुपर्छ भन्ने थिएन, उनले भने। सबैभन्दा धेरै जोड प्रचण्डजीले गर्नुभयो, उहाँको कुरा काट्न सकिनँ, पछि उहाँसँगै सल्लाह गरेर हटेँ, उनले भने। संसद आफ्नो बस्ने ठाउँ होइन भन्ने लागेपछि छाडेको उनको भनाइ छ। युद्धमा भने प्रचण्डलाई अत्यन्तै विश्वास गरेर प्रचण्ड पद स्थापना गरेकोमा अहिले उनी आत्मआलोचना भएका छन्। प्रचण्डजीले पार्टीमा सिधा कुरा राख्नु भएन, असाध्यै छल छामपूर्ण ढङ्गले नेता कार्यकर्तामाथि व्यवहार गर्नुभयो, वैद्यले भने। जनविद्रोह गर्ने भन्दै संसदमा लग्नुभयो, हामी पनि दिग्न भ्रमित भयौँ। नेता कार्यकर्तासँग प्रचण्डले राजनीतिक व्यवहार गर्नुपर्नेमा कूटनीतिक व्यवहार गरेको उनको बुझाइ छ। राजनीतिमा किरण नामबाट चिनिने वैद्यलाई साहित्य र संस्कृति क्षेत्रमा पाठकले भने चैतन्य नामबाट चिनिन्छन्। उनको 1.5 दर्जनभन्दा बढी कला, साहित्य र संस्कृति सम्बन्धी पुस्तक र बुकलेट प्रकाशित छन्। भारतीय लेखक चन्द्रधर शर्माले लेखेको पाश्चात्य दर्शन सम्बन्धी पुस्तकले जीवनमा धेरै प्रभावित हुनुका साथै परिवर्तन ल्याएको बैद्य बताउँछन्। त्यो बेला मलाई संस्कृत दर्शन शास्त्र सम्बन्धी मात्र ज्ञान थियो, वैद्यले भने। चन्द्रधर शर्माको प्राचीनदेखि हेगेल दर्शनसम्म पढ्दा धेरै छर्लङ्ग भएँ। ती पुस्तक पढेपछि जीवनले नयाँ मोड पायो। राहुल साङ्कृत्यानले लेखेका वैज्ञानिक भौतिकवाद, भागो नहीं दुनियाँको बदलो र बेलगा से गङ्गा लगायत पुस्तकले धेरै प्रभावित पारेको बैद्य बताउँछन्। राजनीतिक कार्यक्रम हुँदा घरमा केही नगरी बस्न सक्दिनँ, छटपटी हुन्छ, बैद्य भन्छन्। फुर्सदमा पुस्तक पढेर र लेख रचना लेखेर बिताउँछु।
वैद्यले एकातिर कम्युनिस्ट दुई तिहाईको सरकार छ, अर्कोतिर नेकपा विक्रम चन्द नेतृत्वको नेकपा विद्रोहको बाटो अँगालेको देखिन्छ। तपाईँ दुवै धारको आलोचना गर्नुहुन्छ नि भन्ने प्रश्नमा उनले भने, हो, सरकारी र सरकार बाहिरका दुवै नेकपाका आफ्नै विचार, राजनीतिक कार्यदिशा र पाटा छन्। हामी ती दुवैलाई फरक छौँ, तर त्यस अवस्थामा ती सबै धाराको सैद्धान्तिक तथा राजनीतिक आलोचना गर्नु स्वाभाविक हो। हाम्रो आफ्नै सैद्धान्तिक तथा राजनीतिक स्थायित्व छ, आफ्नै तरिकाले हामी क्रान्तिको आदर्श, लक्ष्य र बाटोमा हिँडिरहेका छौँ, उनले भने। विप्लवहरूबाट प्रतिबन्धको घटनामा त उनीहरूको पक्ष लिनुभयो नि भन्ने हाम्रो प्रश्नमा विप्लब नेतृत्वको नेकपामाथि सरकारले लगाएको प्रतिबन्ध नितान्त गलत रहेको उनले बताए। विप्लब नेतृत्वको नेकपा राजनीतिक दल हो र त्यसैले त्यसप्रति राजनीतिक व्यवहार गरिनुपर्छ। सरकारले आफूलाई कम्युनिस्ट सरकार भन्छ, विप्लब समूहले पनि आफूलाई नेकपा भनेकै छ। यस अर्थमा एउटा कम्युनिस्ट दलले अर्को कम्युनिस्ट दलमाथि प्रतिबन्ध लगाएको देख्दा आज जनमानसमा विचित्रको अनुभूति पैदा भएको पाइन्छ। यो प्रतिबन्धको विरोध गर्दा हामीलाई विप्लवको पक्ष लिएको भन्ने प्रश्नलाई ती दृष्टिले हेर्नुपर्दछ। पहिलो, प्रतिबन्धको विरोध हामीले मात्र गरेका छैनौँ, सरकारी बाहेक प्राय सबै दल र शक्तिले गरेका छन्। दोस्रो, राजनीतिक मुद्दालाई प्रशासनिक र दमनात्मक हिंसाले हल गर्न खोज्नु सामान्य संसदीय अभ्यासभित्र पर्दैन र यसका फाँसीवादको अभ्यास देखिन्छ। तेस्रो, ऐतिहासिक झापा विद्रोहका बेला तत्कालीन पञ्चायती सरकारद्वारा गरिएको दमनको विरोधमा उत्रिएको पूर्व एमाले र जनयुद्धको प्रक्रियाबाट विगतमा सरकारले अपरेसन चलाएका त्यस विरुद्ध उभिएको तत्कालीन माओवादीको एउटा पक्ष समेत सरकारमा हुँदै आफूलाई कम्युनिस्ट बताउँदै दलले ठिक त्यही दमनको तरिका अपनाउनु निकै अशोभनीय कुरा हो, उनले भने।